अब उसले चाहिँ खुकुरी लिएर आएर बन्दुक हानिरहेको छ, त्यहाँ चाहिँ अब आ बस भनेर पुलिस भाग्न नि त भएन। दुर्गा प्रसाईको हेऱ्यो भने त त्यो त तपाईँहरूले नै भयो भने त्यो होइन, त्यो टायरमा तल गोली हान्नुपर्छ त भन्छ त। आम मैले अहिले सुन्दा भने सायद मै भएको भए पनि त्यही गर्थेँ, तर किन हानेन भनिरहेको छु कि मैले।
फुल थपिने भयो। गणतन्त्रको फुलबारीमा एउटा फुल थपिने भयो।
फुल थपिन्छ कि अब? फुल हजुर हो,
अर्थतन्त्र सुधार गर्ने एउटा राम्रो नेतृत्व आउनु पर्यो देशमा।
ल ल ल भयो।
होइन म फेरि अहिले तपाईँले यो गर्न लाग्यो भने नराम्रो छ, त्यसो मैले बोले पार्टी खोल्ने भन्नेमा छैन, सबैले, तर सबैले साथ दिनुपर्छ।
देश र जनताले कहिले पाउँछ त्यो नेतृत्व?
तपाईँ समेत हामी सबैले आएर सबै भयो भने त किनभने नयाँ पार्टीको रूपमा त स्थापित गरेकै हुने नयाँ पार्टीलाई भन्ने चाहिँ सोच चाहिँ छ होइन।
यो कुरा त सबैको ब्याकग्राउन्डमा के छ भने
तर यसलाई तपाईँलाई मेटेरियलाइज गर्नलाई त धेरै कुराहरू यसका चाहिन्छ नि एलिमेन्ट्सहरू।
गणतन्त्रको फुलबारीमा अर्को।
अथवा अहिलेकै भएका सरकारमा रहेका मान्छेले गर्यो भने त रहे नै भयो, दुई तिहाई बहुमतले, त्यो त मस्ट बेटर। त्यो नभए पनि त्यसका लागि जानका लागि संविधान परिमार्जन गर्नका लागि त एउटा शक्ति निर्माण गरेर जाउँ र कन्भिक्सन भएको सहित निष्पक्ष निर्भीक निष्ठावान मान्छेलाई अगाडि बढाएर साँच्चीकै गएर चाहिँ बहुमती नयाँ पार्टीले त ल्याइसकेको छ त, ल्याउन सकियो भने त यो देशमा आमूल परिवर्तन सम्भव छ। सबभन्दा कम क्षति भएर त्यसले डिस्पर्स गर्नका लागि हो त्यो राखेको, कोही मान्छेलाई हताहत गर्नु त राखेको त होइन। तर पुरानो छ, डेट एक्सपायर छ, त्यो फालेर गर्दा पनि प्रभावकारी हुँदैन, भाग्दैन। एउटा त्यसै आफैमा छैन, काम छैन त्यो, बुझ्नुभयो नि। अर्को त्यसको असर हुन्छ फेरि, त्यसको चाहिँ जुन चाहिँ स्वास्थ्यमा असर पर्छ, त्यो कुराहरू भनिरहेको हुन्छ। अब राज्यको के छ भने राज्यको आफ्नो स्रोत साधन भल्युम छैन भन्ने कुरो आउँछ। अर्को पुलिससँग मेरो केही छैन भन्छ, त्यो पुलिस पनि खुसी पारेर खोज्न गयो होला होइन। तर यसो हेर्दा उसको भनाइ नि न त त्यो गतिविधि त त्यो होइन अनियन्त्रित टाइपको त्यस्तो त दिनु भएन नि, किनभने
तर एक थरी जनताहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ तब मात्र देशको विकास हुन्छ भनेर पनि आवाजहरू उठाइरहेको छ। यसमा तपाईँको धारणा के छ?
यो चाहिँ के हो भने के भएन के भएन भन्नुहुन्छ कि मैले तपाईँलाई अघि भने नि, पुग्न त यो व्यवस्था गाह्रो गाह्रै छ होइन अलिकति, किनभने अनेक खेल हुँदो रहेछ, मैले पनि चुनाव त हेरेँ। तर के भने आफ्ना कुराहरू राखिसकेपछि बुझाइसकेपछि समय होला, 2-4 वर्ष यताउता ढिलो होला। अब प्रत्यक्ष यो आउने चाहिँ नि हामीले माग गर्ने कारण चाहिँ किनभने यो सांसदहरूमा त व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि पार्टीको व्हिप हुन्छ, कोही राम्रो मान्छे नराम्रो भन्दा त्यही नेतालाई बनाउने भावनाले प्रत्यक्ष भयो भने जनताले पुरा गरेको भने पुरा उसमा चाहिँ भोटिङ गर्यो भने त राम्रो मान्छे आउँछ, किन जनताले त राम्रो छान्छन् भन्ने हो। अब जनताले छानेकोमा त व्हिप जारी नगरोस् भन्ने कारणले यो गरिएको हो। तर यही व्यवस्थाको यस्तै खालको संसदीय उसमा नि मलाई चाहिँ त्यो गर्नु ठिक छ, राम्रो छ, त्यसको बेला आयो होला, कतिखेर आउँछ त्यो भने केही समय 5 वर्ष जति तपाईँले डेलिभरी दिनुभयो, आम नेपाली जनतालाई एजुकेट गर्नुभयो, इलिटरेट पिपुललाई लिटरेट बनाउनु भयो, संविधानको मर्मलाई गर्नुभयो, कानुन के छ भन्ने कुरा बुझाइदिनु भयो, उहाँहरूको हक अधिकार जनताको आम रूपमा पत्रकारको तपाईँले जसरी आफ्नो अधिकार बुझ्यो भन्छ नि, अधिकार बुझेको मान्छेले पो अधिकार संरक्षण गर्न जान्दछ। क्राइम के हो भन्ने कुरा पनि हामीले चाहिँ आम रूपमा बुझाएका छैनौँ। हिजोका पहिला पहिलाका त पञ्चायत व्यवस्था तपाईँले हेर्नुभयो भने एजुकेसनको रूपमा स्कुलहरू समेत खोलेका पनि त थिएनन् नि, तपाईँ हाम्रो अगाडि होइन र। अहिले बुवाहरूलाई हेरेको दुःखहरू तपाईँ हामीले हेर्नुभयो, तपाईँले हेर्नुभयो भने अझ हामीले त हेरौँ, हामीभन्दा भाइ बहिनीहरूले हेऱ्यौँ भने त्यो दुःख चाहिँ देखाएको छैन नि त। तर मेरो भनाइ के हो भने in terms of education, in terms of रोडको नेटवर्क होला, तर क्वालिटीका कुराहरू आएनन्। तपाईँले यो अहिले डिरेक्ट गर्न खोजेको चाहिँ त्यो हो, त्यो चाहिँ मागको रूपमा राखेर अगाडि बढ्ने, तर नैतिक साहस भएको मान्छे भयो भने त यही व्यवस्थामा काम गर्न सक्छ भन्ने मलाई त्यो अर्को कन्भिक्सन छ। त्यसपट्टिको स्टेप होला त्यो। त्यसपछिको स्टेपमा तपाईँले मेजोरिटीका साथ लिएर आएर संविधान परिवर्तन गरेर यो अवस्था राखेर अथवा अहिलेकै भएका सरकारमा रहेका मान्छेले गर्यो भने त रहे नै भयो, दुई तिहाई बहुमतले, त्यो त मस्ट बेटर। त्यो नभए पनि त्यसका लागि जानका लागि संविधान परिमार्जन गर्नका लागि त एउटा शक्ति निर्माण गरेर जाउँ र कन्भिक्सन भएको सहित निष्पक्ष निर्भीक निष्ठावान मान्छेलाई अगाडि बढाएर साँच्चीकै गएर चाहिँ बहुमती नयाँ पार्टीले त ल्याइसकेको छ त, ल्याउन सकियो भने त यो देशमा आमूल परिवर्तन सम्भव छ।
मैले यहाँलाई एउटा प्रश्न राखेँ।
हजुर
अस्ति 15 गतेको जुन राजावादीको कार्यक्रम, त्यहाँ चाहिँ प्रदर्शनकारी र प्रशासन बिचको जुन त्यहाँ जुन खालको एउटा दिनभरिको दृश्य थियो, त्यसमा लगभग झन्डै 2 दर्जनभन्दा बढी टियर ग्यास हान्यो प्रशासनले, प्रहरीले, होइन?
हजुर,
यो त्यो पछि त्यहाँ लगभग 2-2:30 बजीतिर मानव अधिकार आयोग पुल्चोकबाट केही प्रतिनिधिहरू आउनु भएको थियो। हामी पत्रकारकै ओभरमा उहाँले त्यो टियर ग्यासको टिप निकालेर हेर्नुभयो। 2008मा एक्सपायर हुने रहेछ, मानव अधिकारको यो चाहिँ अलिकति सिस्टममा पुगेन, यो हामी लिएर जान्छौँ भनेर लिएर जानुभयो। त्यो हेर्ने हो भने सरासर 13 वर्ष अगाडि एक्सपायर भएको हो, त्यसरी प्रयोग गर्न मिल्छ हजुरहरूले?
हो, त्यो यो बाध्यता हो नि।
त्यो अलिकति यसलाई
मै आइजी हुँदा पनि हामीले, किनभने त्यो एम्युनिसनको सबभन्दा कम क्षति भएर त्यसले डिस्पर्स गर्नका लागि हो त्यो राखेको, कोही मान्छेलाई हताहत गर्नु त राखेको त होइन। तर पुरानो छ, डेट एक्सपायर छ, त्यो फालेर गर्दा पनि प्रभावकारी हुँदैन, भाग्दैन। एउटा त्यसै आफैमा छैन, काम छैन त्यो, बुझ्नुभयो नि। अर्को त्यसको असर हुन्छ फेरि, त्यसको चाहिँ जुन चाहिँ स्वास्थ्यमा असर पर्छ, त्यो कुराहरू भनिरहेको हुन्छ। अब राज्यको के छ भने राज्यको आफ्नो स्रोत साधन भल्युम छैन भन्ने कुरो आउँछ, अर्थ मन्त्रालयको आउँछ, सरकारको आउँछ। यो कुरा त प्रहरीलाई बाध्य भएर त्यो युज गर्नु खोजेको छ। हाम्रै पालामा पनि केही खरिद गर्नु पर्यो, राख्नु पर्यो, यो जनताको स्वास्थ्यसँग जोडिएको विषय हो भन्ने कुरा राख्दाखेरि मलाई लाग्छ त्यो मानव अधिकारले त्यो त राख्यो। अब हो यही कुराहरू चाहिँ के भन्दा यो त जनताका लागि हो नि त।
गृह प्रशासन
प्रहरी पनि, प्रहरी भने आफ्नै जाहिर खाने मात्र विषय होइन नि। के का लागि प्रहरी भन्दा जनताको जीवधन सुरक्षा गर्ने, मिनिमम युज अफ फोर्स गर्ने होइन, त्यसको चाहिँ ऱ्यासनालिटी हेर्ने के कसरी हुन्छ। अब उसले चाहिँ खुकुरी लिएर आएर बन्दुक हानिरहेको छ, त्यहाँ चाहिँ अब आ बस भनेर पुलिस भाग्न त भएन, आम मान्छे असुरक्षित हुन्छन् होइन।
बन्दुकै खुस्याएको छ।
मैले यो कुरा चाहिँ किन भनेको त्यसमा प्रिन्सिपल पनि छन्, प्रिन्सिपालिटी पनि भन्छ, प्रोपोर्सनालिटी पनि छ। यो चाहिँ के भने कसरी आउँछन् त्यसलाई नियन्त्रण गर्नका जाने हो। तर एम्युनिसनहरू चाहिँ प्रभावकारी भएनन् भने त्यो पनि फेरि प्रत्युत्पादक हुन्छ। अब होला, अब ह्युमन राइट्सले चाहिँ उनीहरूमाथि पनि अलिकति त्यहाँ प्रतिवाद गर्न आएको थिए भन्ने सुन्छु। अब मिडियाहरूमाथि पनि हाउसेसहरूमाथि गएको पनि हामीले सुन्यौँ, त्यहाँ मिडियाहरू पनि अट्याक भएको होइन। अब यो कुरा त अस्तिको त दुःखदायी छ, मैले अघि राखेँ।
म यहाँमा अर्को प्रश्न पनि थपेँ। जस्तो म 11:45 कार्यक्रम स्थलमा त्यो छेउमा जहाँ चाहिँ ब्रेकर राखेको थियो, प्रहरीसँग केही प्रदर्शनकारीहरू मुकाबला गर्दै थिए। त्यो ठाउँमा चाहिँ तपाईँको कार्यक्रम सुरु हुँदैछ, स्टेजमा गएर कार्यक्रम हेर्नुहोस्, यहाँ हामीलाई डिस्टर्ब नगर्नुहोस् भन्ने प्रहरीको एउटा त्यहाँ सन्देश थियो, धेरै राम्रो लाग्यो, त्यो पनि कैद गऱ्यौँ।
हजुर,
त्यसपछि त्यो कार्यक्रम स्थलमा गइसकेपछि त्यहाँ स्थल बनाइयो थियो, त्यसको बाहिर एउटा फलामको कम्पाउन्ड बनाइएको थियो। त्यो दुर्गा प्रसाई लगायत केही धवल शमशेरहरू आइसकेपछि त्यहाँ मेरै अगाडि टियर ग्यास आयो, लगभग 300 मिटर टाढाबाट माथिबाट टियर ग्यास खस्यो, आयो।
स्टेजमा आयो।
अब म त्यही लडेछु होइन, त्यसले लगभग 12 घन्टासम्म आँखा पोल्यो, सुत्न सकिएन, हिजोसम्म फ्रेस थिइनँ। लगभग त्यहाँ धेरै मान्छेहरू स्टेजमा उनी वृद्ध भए वृद्ध सबै मान्छेहरू त्यहाँ भाग्न सक्ने भागे, तर भित्रको पर्खालको भागेन होइन, भित्रको भाग्न बहुत गाह्रो भयो त्यहाँ, किन बाटै राखिएको रहेनछ, कम्पाउन्ड बनाएर राखिएको थियो।
सुवेदीजीकै हाल देखाएको थिएँ।
अनि त्यो पछि आएर त्यो माहौल चाहिँ दुईतिर साइडको घरबाट हानिएको भन्ने उद्देश्यमा त्यो मासले चाहिँ त्यहाँ ढुङ्गा मोडा गर्यो होइन, त्यो पनि एउटा दुःखदायी।
अलिक छोटोमा सोधौँ न।
खास गरी कोटेश्वरका त्यहाँका वासीहरू त्यो दिन दिनभरि त्राई त्राई हुनु पर्यो, मानव अधिकारको प्रत्याभूति भएन, प्रशासनले किन गर्यो भन्नेमा यो प्रश्न आएको छ, यसलाई चाहिँ कसरी हेर्ने होला अलिकति?
होइन, अब यो के भने अप्रत्याशित भनेर त भन्नुहुन्न, सूचना खबर सङ्कलनहरू त्यसको एसेसमेन्ट हुनुपर्छ, एन्टिसिपेसन एनालिसिस हुनुपर्छ। अब कहिले कहिले यो तपाईँको आउट अफ ह्यान्ड पनि गइदिन्छ नि। दुर्गा प्रसाईको हेऱ्यो भने त त्यो त तपाईँहरूले नै भयो भने त्यो होइन, त्यो टायरमा तल गोली हान्नुपर्छ त भन्छ त। आम मैले अहिले सुन्दा पनि सायद मै भएको भए पनि त्यही गर्थेँ, तर किन हानेन भनिरहेको छु कि भन्ने, उसलाई हान्नुपर्ने होइन, तर त्यो टायरमा हानेर उसको चाहिँ मुभमेन्ट त होइन, अराजक मुभमेन्टलाई त त्यो नियन्त्रण गर्न सकिन्छ नि। म त त्यो गर्थेँ, तपाईँहरूसँग त ओपन मान्छे, ओपन भन्ने मान्छे हेर्नु।
त्यो पनि लडेर मर्छन् भनेर।
त्यस कारण मेरो भनाइ त्यो गर्दा गर्दै नियन्त्रणमा राख्न सक्नुपर्छ। त्यो चाहिँ त्यहाँ खटिएकाहरूको होइन, त्यहाँ उहरूको परिस्थिति के छ अहिले, अब सबै कुरा त मलाई पनि तपाईँले तपाईँ बरु त्यहाँ अगाडि नै हुनुहुन्छ। अब यहाँ मैले यसै हो उसै हो भन्नलाई मेरो त्यो पनि जिकिर गर्ने म उसमा छैन, तर कमिटी जो बसेको छ त्यसले निष्पक्ष रूपमा छानबिन गरेर त्यसको होइन आउनुपर्छ, त्यो अनुसार कारवाही। अब कारवाही दुःखद भयो त एकै दिनमा एकैचोटि त्यस्तो खालको चाहिँ त तपाईँले नै एन्टिसिपेट यो त नगरेकै विषय हो हाम्रो। हजुर,
जुन घटना भयो त्यहाँनिर राजावादीहरूको आन्दोलन उग्र हुन्छ अथवा त्यो चाहिँ हिंसात्मक हुन सक्छ भन्ने किसिमको पूर्व जानकारी अथवा पूर्व सूचना अथवा पूर्व अनुमान प्रशासनलाई थिएन, प्रहरीलाई थिएन भनेर पनि विश्लेषण गरिरहेका छन् होइन। त्यो नपुगेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो लाग्छ। बरु मैले चाहिँ के भनेको थिएँ भने त्यो अघिल्लो दिन बसेको थियौँ नि, दुर्गा प्रसाईले जुन कमान्ड लिएर के गर्ने के गर्ने भनेर त हिजोदेखि सुनिरह हो। जब उसको कमान्डमा आएर म के गर्छु यो गर्छु, यहाँ छन् उहाँ छन्, हाम्रा दस्ता छन् यो छन् भनेर भनिसकेपछि अराजक दस्ताले त पहिला पहिला गतिविधि त भएकै हुने। त्यो कुरालाई चाहिँ होइन अब अन्डरमाइन गर्नु हुन्थेन। मैले चाहिँ त्यो कुरा म कमान्डर भइरहेको अवस्थामा त्यो हुन्थ्यो। अब उनीहरूले के सोचे अनि भइहाल्छ नि भनेर उसले पनि ऊ पुलिस ठिक छ के ठिक छ भनेर सुनेको छु नि मैले पछि।
पुलिससँग मेरो केही छैन भन्छ, त्यो पुलिस पनि खुसी पारेर खोज्नु गयो होला होइन। तर यसो हेर्दा उसको भनाइ नि, नत्र त्यो गतिविधि त त्यो होइन अनियन्त्रित टाइपको त्यस्तो त दिनु भएन नि, किनभने आम रूपमा असुरक्षित फिल गर्छ नि त अरूले। त्यसो भए दादागिरी गरेकोलाई मात्र कानुन केही नलाग्ने, उसलाई चाहिँ नलाग्ने, अनि अरूलाई चाहिँ तपाईँलाई लाग्ने भन्ने हुन्छ।
बरु एउटा कुरा चाहिँ यस्तोमा प्रहरी प्रशासन हेडक्वार्टरै कुनै शक्तिको दबाबमा चाहिँ पर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ त हुँदैन कोही मान्छेले व्यक्तिले, मलाई चाहिँ लाग्दैन होइन। अब के हुन्छ भने मेरो कुरा भनिरहेको हुन्छु नि होइन, त्यस्तो गरेर अराजकलाई उ गरेर यसरी छोड्यो यसलाई छोड्दै भन्ने चाहिँ जाँदैन। अब यो भाग्ने यस्ता खाले काम गर्नेहरू अलिकति अपराधी मनोवृत्ति भएकाहरूले त अहिले भन्नुभयो नि त, पुलिसभन्दा एक कदम अगाडि हुनै खोज्छन्, उसको आफ्नै त्यही दिमागै त्यही गरेर हुन्छ होइन। तर त्यो नियन्त्रण गर्न सक्ने गरेर खालको चाहिँ नि त्यो डिप्लोइमेन्ट अथवा त्यो खालको परिस्थिति चाहिँ बनाउनु पर्छ।
भनेपछि प्रशासनको पूर्व तयारी नपुगेकै हो।
अब संयमता अलि बढी देखिन्छ, यति भन्नु मैले।
त्यो पुण्य सरले कुरा उठाउनु भएको थियो भास्कर राज कर्णिकारको, त्यो विषयलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
गोलीकाण्डबारे के भन्नुहुन्छ?
भास्करले के भन्नुहुन्छ व्यक्तिगत म जान्न त्यसमा, किनभने उहाँले आफ्नो चाहिँ कर्मचारी भयो
अनि त्यो विषय आगो लगाउने, घर आगो लगाउनेसँग सम्बन्धित थियो।
अनि घर आगो लगाएर जुन तोडफोड र जुन किसिमको आगजनी भयो सरकारी सम्पत्तिमा, सार्वजनिक सम्पत्तिमा, यो सम्पत्तिमा, त्यो त अब दुःखदायी छ भने नि त होइन। उनीहरूको भनाइ त के भन्थ्यो पछि जगमानजीले पनि सुने हेरे आन्दोलन हो रे, अब यहाँ खालि डाक्टर र इन्जिनियर मात्रै आउँदैनन् होइन, पत्रकार आउँदैन, अरू को को नै आउँछन् भन्नुहुन्छ। यो त तर त्यहाँ घटनाको छानबिन गरिसकेपछिको अवस्थामा हामीले हेर्दा बाहिर चाहिँ त्यो चाहिँ अनियन्त्रित जस्तो लुटपाट भयो नि, त्यस्तो कतिवटा आन्दोलनहरू हामीले हेऱ्यौँ नि, त्यो लुटपाट गर्न दिने त्यो त भएन नि त, रोक्नु पऱ्यो नि त्यो जोसुकै होस्।
त्यसलाई पनि रोक्ने गरेन
अब त्यसपछि उहाँले कति मेरो क्षति भयो भन्ने चाहिँ त्यो कति भन्नुभयो त्यसपछिको कुरा होला अर्को, मौका त पाएँ नि म कहाँ लुटपाट भयो भन्ने। तर त्यो लुटपाटको कुरामा त यतिका आन्दोलनहरू हामीले हेऱ्यौँ, हामी नियन्त्रणमै जान्थ्यौँ। त्यस्तो आन्दोलन त्यो लुटपाट गर्ने जाने, त्यसरी प्रहरीमाथि तत्कालै आक्रमणै गरिहाल्ने, त्यो सशस्त्र प्रहरी अरू प्रहरीमाथि त्यहाँ गरेको व्यवहार हेर्नु, त्यो त धेरै वर्ष मलाई आन्दोलनको अनुभव छ 65-63को। हामी हातै यसो गरेर 3 लाख 4 लाख 5 लाख जुलुस त यहाँ त्यसरी हामी थामेर हिँड्थ्यौँ कि, किनभने क्षति हुनबाट कम हो नि, तर अपराधिक प्रवृत्ति, अपराधिक मनोवृत्ति त्यसैलाई नै म चाहिँ मेरो कन्ट्रोलमा म चाहिँ ल्याउँछु यसलाई भन्ने खालका आन्दोलनमा जुन चाहिँ कमान्डरहरू चाहिँ होइन एउटा प्रवृत्ति देखियो, त्यो चाहिँ नियन्त्रण हुनुपर्छ।
यस्तो मेरो चाहिँ अन्तिम प्रश्न सर्वेन्द्र सरलाई, त्यहाँनिर प्रहरीको गोली लागेर एकजनाको मृत्यु भयो त्यो आन्दोलनमा, आन्दोलनकारीको होइन, अब अन the spot.
हजुर हजुर।
त्यो आन्दोलन अनियन्त्रित हुँदै गर्दाखेरि प्रहरीले गोली चलाउनका लागि चाहिँ माथिको आदेश कुर्नुपर्छ कि स्वविवेक प्रयोग गरेर त्यो आन्दोलनमा गोली चलाउन पाउँछ?
अब पहिला पहिला कम्युनिकेसन सेट नहुँदा परिस्थिति हेरेर आफैले गर्ने हो, त्यो अधिकार हुन्छ होइन। त्यो सिडिओलाई अब म के गरौँ, मान्छे मर्न लागिसक्यो अब के गरौँ भन्ने त त्यो हुँदैन। त्यहाँको कमान्डरको आफ्नो चाहिँ नि होइन स्थलगत उसमा परिवेश कस्तो छ त्यो हेरेरै गर्ने हो। तर के भने गोली चलाउने सम्मकोमा चाहिँ व्यवहारिक रूपमा के हुन्छ भने अब यो नानी हुन्न, गोली चाहिँ चलाउनु पर्ने अवस्था छ, अनियन्त्रित हुँदैछ भन्ने चाहिँ त्यतिसम्म चाहिँ व्यवहारिक रूपमा चाहिँ भन्छ।
तर अस्तिको गोलीकाण्ड त अलिकति अव्यवहारिक देखियो नि सर, होइन? त्यहाँ त भड्किएको माहौल पनि थिएन, माहौल त सामान्य थियो।
खै अब त्यो यसमा म नजाउँ, तपाईँहरूले देख्नुभयो होइन, म पनि यो पुरै कुरा
अनि न्युज 24बाट त एक्सक्लुसिभ भिडियो नै आइसक्यो त्यहाँ।
मैले न्युजको त्यो चाहिँ हेरेको छैन मैले। हिजो के थियो अलिकति आज अब यो त उसले हाने त त्यो हानेको चाहिँ त्यहाँ पर्या हो कि होइन भन्ने कुरा तपाईँलाई मैले चाहिँ थाहा छैन।
भनेको माहौल नभड्किँदै माहौल शान्त।
तपाईँलाई नै त्यो जुन हान्यो भन्ने जुन देखाएको एउटा छ नि त्यो 8-10 जनाको उसबाट त्यो गोली त्यही लगाएर हाने हो भन्ने पनि त तपाईँ हामीले देखाउन सकेको छैन नि त। त्यस कारण यसको छानबिनको कुरा त हामी वेट गरौँ।
तर प्रहरी प्रशासनले त्यहाँ एकजना सडकमा अलपत्र अवस्थामा भइरहेको अवस्थामा उहाँले श्वास प्रश्वास नाकमा लगेर औँलाले चेक गर्नुभयो अनि अलसत्रै छोडेर जानुभयो।
हजुर,
त्यो गर्न मिल्थ्यो र? एउटा मानवीय हिसाबले पनि कमसेकम केही न केही त गर्नु पर्थ्यो होइन र? के लाग्छ तपाईँलाई?
यो त क्वेसन तपाईँका धेरै होला नि। अब सकभर चाहिँ एम्बुलेन्स बोलाएरै पठाइदिनु पर्ने हो होइन। अब त्यही पनि उसलाई कहाँनिर आफैमाथि आक्रमण भइरहेको बेलामा जीवित छ भन्ने भएपछि उसलाई नि छोडेरै रहेछ भनेर गयो।
होइन, त्यहाँ एकजना हुनुहुन्थ्यो, त्यहाँ त कमान्डै हुनुहुन्थ्यो।
त्यो ग्यासले के भने तपाईँ पर्नुभयो भने उकुसमुखी एकछिन हुन्छ, ग्यासको असर पर्छ। तपाईँहरू त पढ्नु भएको छ नि कति उसमा, यो ठिक रहेछ भन्ने भएपछि गयो होला।
यो एक्सपायरवाला ग्यासलाई
अब त्यो त मेडिकलले हेर्ने कुरामा अब मैले त्यो धेरै जिम्मेवार भएर चाहिँ नगरौँ, तर सकभर के भने उसलाई हस्पिटल पठाइदिनुपर्छ।
सर एउटा लास्ट प्रश्न, यो एक्सपायरवाला ग्यासलाई चाहिँ हटाएर नयाँ ल्याउनु पऱ्यो कि असल ग्यास?
नयाँ केही छ अपर्याप्त भयो होला
जनस्वास्थ्यले ख्याल गर्नु।
अनि अघि
के होला। अब यो 4-5 वर्ष भयो हेर्नुहोस्, हामीलाई थाहा छैन होइन त्यहाँभित्रको कुरा।
एउटा कुरा म तपाईँलाई सोध्छु, अघि तपाईँले विज्ञ मान्छेहरू एक ठाउँमा उभिएर अगाडि बढौँ भन्ने कुरा गर्दाखेरि के पार्टी खोल्न लाउनु भयो अब छिटै नै?
हजुर हो, पार्टी खोल्ने भन्नेमा छैन, सबैले, तर सबैले साथ दिनुपर्छ।
देश र जनताले कहिले पाउँछ त्यो नेतृत्व?
तपाईँ समेत हामी सबैले आएर सबै भयो भने त किनभने नयाँ पार्टीको रूपमा त स्थापित गरेकै हुन् नि नयाँ पार्टीलाई भन्ने चाहिँ सोच चाहिँ छ
त्यो त निकै अब पार्टीहरूले
यो कुरा त सबैको ब्याकग्राउन्डमा के छ भने
होइन। तर यसलाई तपाईँलाई मेटेरियलाइज गर्नलाई त धेरै कुराहरू यसका चाहिन्छ नि एलिमेन्ट्सहरू।
भनेपछि गणतन्त्रको फुलबारीमा अर्को एउटा फुल थपिने भयो।
पहिला
गणतन्त्रको फुलबारीमा एउटा फुल थपिने भयो।
राम्रो बनाउनेलाई छलफल थाल्ने भयो क्या।
फुल थपिन्छ कि अब? फुल हजुर हो,
अर्थतन्त्र सुधार गर्ने एउटा राम्रो नेतृत्व आउनु पर्यो देशमा।
फेरि
ल ल ल भयो।
होइन।
तपाईँहरू फुल थप्दै
म फेरि अहिले तपाईँले यो गर्न लाग्यो भने नराख्नु छ, त्यस्तो मैले बोलेँ भने ठ्याक्क के भनेको छु होइन, ठ्याक्क त्यस्तै राखिदिनु होला।
होइन, त्यो सबै कुरा मिल्यो भने अब फुल थप्छौँ भन्नुहुन्छ। फेरि अहिले यहाँ त पछिल्लो अवस्था देख्दाखेरि त फुलहरू छिट्टै चुडेर फाल्ने अवस्था पनि देखिया छ।
नयाँ फुलहरू निमोटिने कोपिलामै
अलि नाजुक फुल भन्यो होला।
भनेपछि तपाईँहरूको फुल तयार भयो भने कडै फुल आउँछ।
अलि अब त्यो मलाई म मेरो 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 कन्भिक्सनको चाहिँ
काँडावाला फुल।
भनेपछि यो देशमा एउटा चाहिँ असल अर्थतन्त्र सुधार गर्ने नेतृत्वको आवश्यकता छ।